लगाएको ल, बाई बाई। के हो पनि मलाई त थाहा भएन, यो चाहिँ हो। एकदमै साह्रो भएको रहेछ अहिले। म गभर्मेन्ट हस्पिटल जाँदैछु यहाँ जोरथाङको। लाग्छ 2500।
2500।
अन्त अब तपाईँहरूलाई लाएर चाहिँ म भरे घरमै देखाउँछु। देख्दैछ मलाई?
तपाईँ मलाई चाहिँ निकाल्छ नि त।
हेलो एभ्रिवान, स्वागत छ तपाईँलाई फेरि पनि आज नयाँ ब्लगमा। सो गाइस, अहिले चाहिँ हामी जोरथाङ बजारमा छौँ। अनि हामी चाहिँ आज सानो एउटा काम थियो आएको, एउटा काम थियो। सो हेलमेट चाहिँ बोक्नु नपाएर टाउकोमै छ मेरो हेलमेट चाहिँ हो। यता आउनु हौ। गरम भन्ने चाहिँ अब डरलाग्दो छ, बबाल छ अब, एकदमै बेसी गरम छ। ल तपाईँलाई जोरथाङको ब्याक क्यामेरा। आज हाटहरू प्रायः बन्द छ हौ। सोमबार बन्द हुन्छ, सोमबार प्रायः बन्द हुँदो रहेछ जोरथाङ बजारको हाटहरू। ठिकैको छ होइन। हाम्रो सामान किन्ने सामान ल्याउने ठाउँ चाहिँ कता पो? यता हो कि यता पो आउँछ
मलाई थाहा छैन,
होइन? दोकान त यही होइन,
दोकान त बन्द छ नि।
तर हुन्छ होला होइन।
तपाईँले सिलाएको छ भने कता छ? त्यसमा हिँड्नु न त, यता हिँड्नु।
ए मलाई छोडेर उता उता गएको। आउनु चाहिँ स्कुटीमा आएको थिएँ साथीहरू होइन, तर मोटो ब्लग गरिनँ किनकि एकदमै बेसी गरम। सायद मैले एउटा मोटो ब्लगको सेटअप ल्याउनु पनि बिर्सेछु है, त्यो भएर मोटो ब्लग कहाँ पो यहाँ पर जस्तो लाग्यो। के त हौ, एकछिन है हेर्छु ल म। यो त हामीले अस्ति खाजा खाएको ठाउँ भयो होइन, उता हेर्छौँ।
नुहाइँदै गरेर आएको नि त, तपाईँ नुहाएको छैन।
मैले लुगा सिलाएको ट्रेलरको दोकानै कुन गल्लीमा हो जस्तो भयो क्या, यही पो हो कि यहाँ रहेछ हौ। भयो मेरो लुगा थियो नि,
ब्ल्याक कलर वाला सूट पैक कर देता।
ब्ल्याक होइन हौ।
ब्ल्याक हो।
ल आइतबार रेडी हुन्छ भनेको थियो नि तपाईँले क्या,
खै कहाँ छ सुट चाहिँ?
इधर सूट
दोकान सानो मात्रै खोल्नु भएको, त्यो डल्ला खोल्दैन हो र।
आज बन्दी दिन हो नि। हजुर।
भाइ हो, यो अफ गरिदिउँ।
हेर्नु पऱ्यो नि यहाँ होइन, हेर्दा पर्ने नि,
हुन्छ।
मजाको छ नि कलर,
ल ठिक छ।
त्यो पनि हेर्नु। ल साथीहरू, अब तपाईँहरूलाई लाएर चाहिँ म भरे घरमै देखाउँछु।
यस्तो ह्याङ्गर कहाँ बेच्छ यस्तो ह्याङ्गर चाहिँ?
मजाको चाहिँ सिलाइदिनु भएको छ हाम्रो भैयाले।
हजुर।
किन ठोकिनु
आफूले कपडा किनेर दिँदा चाहिँ सिलाउँदा चाहिँ कति लाग्छ, कति ज्याला लिनुहुन्छ तपाईँहरूले मात्रै यो
आउनु नि भयो। हामी चाहिँ मेरोमा लुगा लियो भने 4500मा जेला सेला गरेर दिइहाल्छ।
त्यतिमा?
अझ अगाडि किन नभए
अब भेटेन त होइन।
पहिला मेरोमा आउनु पर्ने थियो नि।
ल साथीहरू, तपाईँहरूलाई पनि कोट प्यान्ट सिलाउनु छ भने चाहिँ जोरथाङको यहाँनिर मिजो टेलरमा आउनु होला।
खर्च आएको नि त
यहाँ चाहिँ साउथ सिक्किम जोरथाङको यो लास्ट
फेरि त्यो दोकान अहिले छुच्चा छुच्चा रहेछ।
पुरा पुरा दाम काट्छ।
उतापट्टिको गल्लीमा छ। एकदमै पर्फेक्ट दामी सिलाइदिएको छ मेरो चाहिँ।
ल नेक्स्ट टाइम आउनु न, मेरो
हामी चाहिँ मेरोमा लियो भने टु पिस चाहिँ 4500मा एकदम जेला सेला गरेर दिन्छ।
यदि मैले नि उयो कपडा ल्याएँ, त्यसको ज्याला मात्रै कति लाग्छ?
2500।
2500।
हजुर।
अन्त
ढङ्गै खाइदिनु खाओस्
ठिकै छ, केही छैन।
खान्छ नि, पुरा खान्छ उसले होइन।
गोली पनि छुच्चा के।
1 रुपियाँ घटाउँदैन,
ल गाइस, सुनिहाल्नु भयो होला, तपाईँहरूले पनि आफूले कपडा चुज गरेर किनेर ल्याएर चाहिँ सिलाउनुहुन्छ
1 रुपियाँ घटाउँदैन।
दोकानको नाम चाहिँ के हो?
भने नि 2500मा ज्यालामा भइहाल्दो रहेछ, किनकि मलाई चाहिँ अलिक बेसी कस्ट पऱ्यो।
मेरा
सो त्यही कारण तपाईँहरूलाई भनेको।
मेरो सबैजना यताहरू बस्छ नि त, म चाहिँ उता बेङ्गालबाट आएको नि त।
अनि नभए चाहिँ तपाईँहरूले डाइरेक्ट यहाँनिर आएर पनि तपाईँले यहीँ कपडा सेलेक्ट गरेर पनि सिलाउन सक्नुहुन्छ। एकदम 4500मा पर्फेक्ट सिलाइदिन्छ अरे।
45 लाग्छ होइन पिस यहीँ।
सब जेला सेला गरेर पिस लिनु नलिनु 4500मा टक्कै दिइहाल्छ।
यो गल्लीलाई के भन्छ, के गल्ली भन्छ?
मन्दिरको अगाडि।
हुन्छ ल, सबैजनालाई धन्यवाद। ल त साथीहरू, हामीले लुगा चाहिँ ल्याइसक्यौँ। अब भने चाहिँ म गभर्मेन्ट हस्पिटल जाँदैछु यहाँ जोरथाङको, किनकि त्यहाँनिर छेमाला ल्याएको छ बेलुका एकदमै साह्रो भएर होइन, छेमाला लिएर आएको थिएँ, त्यही कारण म हस्पिटल जाँदैछु। सो अब हस्पिटलमै गएर भेटौँ है सबैजनालाई। गरम छ एकदम, बाहिरको भिडियो गर्न सकिनँ। ल गाइस, हामी चाहिँ हस्पिटलबाट निक्ल्यौँ अहिले चाहिँ। सो छेमालाई चाहिँ एकदमै साह्रो भएको रहेछ अहिले चाहिँ, अलिकति अथवा खाना खाने भएको रहेछ होइन। अब चाहिँ हामी घर गएको, तल पार्किङमा गाडी छ, गाडी लिएर चाहिँ घर जाने हो। सो भिडियो हेर्दै गर्नु होला। स्प्राइट खाउँ न ल, होइन स्प्राइट खाउँ, स्प्राइट खाँदा चाहिँ म पनि मिल्छु नि। तिमी कोल्ड ड्रिङ्क खान्छौ, मलाई कोल्ड ड्रिङ्क मन पर्दैन हो। स्प्राइट खायो भने चाहिँ म पनि मिल्छु। लु हिँड। आइसक्रिम कुन चाहिँ खाने?
लग्छ यो, लग्छ लग्छ, खोलिदिनु न। यो चाहिएको थियो एउटा। कुल्फी, कुल्फी खाने?
कुल्फी हुन्छ, शाही कुल्फी हो, फेरि डेकोरेट हुन्छ कुल्फीमा। यो
चक्लेट त मिठो हुँदैन।
चक्लेट होइन।
हेलो न,
मलाई नि यो केक पनि प्याक गरिदिनुहोस् न। यो केक एउटा केक प्याक गरिदिनु।
साह्रै बेसी गरम भयो साथी हो, घाँटी चरर गरेर गयो।
आइसक्रिम खानु न तपाईँ।
ल गाइस, यहाँनिर आइसक्रिम आइसकेको छ एकदम।
होइन एउटै।
यहाँ माथि के हो पनि मलाई त थाहा भएन, यो चाहिँ हो।
अन्त यो पनि दिनुहोस् न, यो पनि प्याक गरिदिनुहोस् न। स्यान्डविच खाने तपाईँ? स्यान्डविच खाने तपाईँ?
म खान्न, मलाई यति नै काफी।
यो पनि प्याक गरिदिनु न।
साह्रै गरम भएर आइसक्रिम खाइदिएको, सो खानु त हुँदैन, घाँटी एकदमै खराब भइहाल्छ आइसक्रिमले चाहिँ हो। तर पनि अब यहाँ जोरथाङमा त थपिन सक्ने गरम छ नि त कि।
अनि अङ्कल यो पनि दिनुहोस् न।
चक्लेट बाहिर बाहिर।
मिल्छ छैन।
सो गाइस, हामी चाहिँ यहाँबाट निक्लिसक्यौँ। अन्त यहाँनिर नानीहरूलाई अलिअलि मिठाई बोकिदियो। टोटल बिल हाम्रो भएछ यहाँनिर 575 कति भएको थियो होइन। सो अब यति नै हो, अरू केही छैन, अब घर जाने हो। ल बाई बाई।
म छ कि छैन?
म आउँदा होइन, म आउँदा ल्याइदिन्छु माथिबाट बिहिबार आउँदा। यो एउटाले त म घर पुग्दिनँ नि, ठुलो चाहिँ देऊ न।
यो चाबी लगिराख्नु, त्यो सोकेस बन्द गरेर चाबी राखिदिनु।
अब 3 दिन भेट हुँदैन मेरो बुढीसँग।
हो।
ल त साथीहरू, अब म चाहिँ घर जाँदै गरेको। ऊ चाहिँ यहीँ बस्छ, किनकि अब भाइको बिहा नजिक आइसक्यो होइन, त्यही कारण ऊ चाहिँ यतै बस्छ। 27-28 तारिक बिहा हो। म चाहिँ घर गएको ल, गएको ल, बाई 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 बाई। अबदेखि तिमीलाई तल माथि उता यता कोल्दै लगिदिन्छ होला। गएको ल, बाई बाई त भन।
गाडी आयो।
गएको ल, बाई। अलि यता गाडी आउनु। भिडियो खिचिदियो। सो गाइस, फाइनली म चाहिँ गाउँमा पुगिसकेँ होइन। अब यहाँ नानीको स्कुल ठिक्कै छुट्टी भएछ होइन, अब नानीलाई लगेर घर जान्छु। सो अब एकछिन वेट गर्छु, नानीको छुट्टी भइसक्यो, बेल लागिसक्यो घन्टीको होइन। यहाँ नानीलाई पर्खिरहेको छु, घर पुग्न आँटेँ। सो गाइस, मैले आज ल्याउनु गएको मेरो ड्रेसअप चाहिँ यही हो। मैले सर्ट लगाएको छुइनँ, सर्ट पर किनकि प्याकिङ छ होइन, खोलेको छुइनँ। सो हेर्नु होला कस्तो छ होइन, कस्तो देखिरहेको छ। आज फर्स्ट टाइम मैले यो लगाएको, किनकि योभन्दा लाइफमा पहिले कहिले लगाएको छैन मैले यसको होइन। अन्त यो चाहिँ सिलाउनु लगाएको थिएँ, ठिक्कैको मजाको सिलाइदिएछ होइन। भर्खर घरमा आइपुगेँ। अनि यहाँ नानी लुगा पनि फेरेको छैन। सो गाइस, आजको भिडियोमा यति नै, फेरि पनि भेट्नेछौँ हामी नेक्स्ट ब्लगमा। सो सबैजनालाई बाई बाई।